सरकारले स्मार्ट लाइसेन्स छपाईका लागि करोडौं रुपियाँ खर्चिएर मास प्रिन्टर ल्याएको छ। विभागसँग भएका साना प्रिन्टरले लोड थेग्न नसकेपछि गत साउनमा टेन्डर गरी करोडौं रुपियाँ खर्चिएर ल्याएका मास प्रिन्टरको काम प्रभावकारी बन्न सकेको छैन, जसका कारण सेवाग्राही लामो समयसम्म लाइसेन्सको पर्खाइमा बस्नुपर्ने बाध्यता छ।
सहज रूपमा त जनताले अब लाइसेन्स लिनको लागि पाउँछन् भन्ने त 1% पनि छैन जस्तो अघि साथीहरूले पनि भनिसक्नुभयो। अनि फर्स्ट कुरा के हो भने हामीले सबै कुरा जान्नुपर्ने भनेको एउटा चाहिँ प्रिन्टर, जुन मेन प्रिन्टर छ त्यो मेन प्रिन्टर नै हाम्रो नेपालबाट चाहिँ कति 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 म्याक्सिमम् मलाई चाहिँ नम्बरमा चाहिँ थाहा भएन, त्यो प्रिन्टर कतिपय बिग्रिसक्यो र कतिपय चाहिँ आउनै छ होइन। त्यो प्रिन्टर नै मेन चाहिँ प्रिन्टर नै छैन भने स्मार्ट लाइसेन्सको हामीले चाहिँ सपनै देख्नु भएन। बच्चा पाउनुभन्दा पहिला भोटो सिलाए जस्तो हुन्छ नि, त्यस्तै भयो यो चाहिँ। प्रिन्टर नै राम्रो छैन भने त स्मार्ट लाइसेन्सको काम के होइन? त्यसमा म कुनै पनि विश्वास छैन।
तयारी बिना सरकारले यो गर्ने त्यो गर्ने भनेर भन्या हुन्छ, तर होमवर्क राम्रो गर्दैन। राम्रो होमवर्क नगर्नाले जनताले दुःख पाउँछन्। जनताले त्यो न्युज सुन्दाखेरि खुसी मान्छ, राम्रो हो त्यो, एकदमै खुसीको कुरा हो। तर सरकारले तयारी बिना लागू गर्छ र यो म चाँडै नै यो लागू होला भन्ने मलाई विश्वास चाहिँ छैन।
विभागले ल्याएका नयाँ मास प्रिन्टरले प्रति घण्टा 5 देखि 600 सम्म दैनिक 10,000 लाइसेन्स प्रिन्ट गर्ने भनिए पनि नयाँ ल्याएको प्रिन्टरले काम नगरेको र अहिले प्राविधिकलाई बोलाएर मर्मतको काम भइरहेको विभागकै कर्मचारीले बताएका छन्। यद्यपि पुराना साना प्रिन्टरले भने काम गरिरहेका छन्। धेरै प्रिन्ट गर्न ल्याइएको मास प्रिन्टरले प्रभावकारी काम नगरे पनि विभागले भने 4 महिनाभित्र बाँकी सबै लाइसेन्स प्रिन्ट गर्ने र 6 महिनाभित्र वितरण गरिसक्ने दावी गर्दै आएको छ। 3 सिफ्ट काम गरेरै भए पनि धमाधम लाइसेन्स छपाईको काम जारी रहेको विभागले जनाएको छ।
हामीसँग भएको मास प्रिन्टरले एक घन्टामा अधिकतम 450वटा लाइसेन्सहरू छाप्छ र त्यसलाई 10 घन्टा 20 घन्टासम्म चलाउन खोजिरहेको छौँ हामीले। 20 घन्टा चलायौँ भनेदेखि 9000 लाइसेन्सहरू त्यसले छाप्छ। 20-21 घन्टा चलाउनु 9000 लाइसेन्स छाप्यो भने दिनको 9000 छाप्दाखेरि 4000देखि 4500 दैनिक डिमान्ड हो हाम्रो भने 5000 9000 छ भने कम्तीमा पनि 5000, 4500देखि 5000 चाहिँ बाँकी रहेको हामी छाप्न सक्छौँ। र यसलाई कति दिन चलाउने र कसरी चलाउन सकिन्छ यसको हिसाबले हिसाब गर्दाखेरि हामीले झन्डै 6 महिना पछाडि चाहिँ ब्याकलग क्लियर गर्न सक्छौँ।
यातायात व्यवस्था विभाग परिसरमा भेटिएका सेवाग्राहीको गुनासो भने फेरिएको छैन। लाइसेन्सको परीक्षा पास गरेको तथा नवीकरणका लागि दिएको वर्ष दिन पुगे पनि आफूहरूले लाइसेन्स नपाएको गुनासो छ। यी सेवाग्राहीका गुनासोलाई सम्बोधन गर्दै जुन प्रयोजनका लागि राज्य स्रोतको रकम खर्चिएको छ त्यसको उचित व्यवस्थापन गर्न सम्बन्धित निकाय सचेत हुन आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाका साथमा रूपेश कुमार यादव, काठमाडौँ।